अब आफूले त खान मिल्दैन, हेर्ने मात्र हो। ल अब म पनि बनाउँदैछु। यो माउ चाहिँ भरिलै रहेछ होइन? ओहो है। ल के खसेको? आमामामा। Welcome back to my vlog है साथीहरू। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै आराम नै छु। फेरि म चाहिँ अब यस्तै हो गाउँले जीवन होइन, के अरे यो साउन भदौ भनेको फेरि यो पुरा अर्याल हन्टिङको सिजन हुन्छ क्या होइन। त्यही भएर चाहिँ फेरि अर्याल पोल्ने खाने होइन, खाना त खाँदिनँ, केटाहरूले चाहिँ खान्छन्, रमाइलो गर्छन्। तर साथीहरूले रमाइलो गरेको ठाउँमा म पनि इन्भल्भ चाहिँ हुन्छु, तर खाना त खाँदिनँ। जे होस् आफूले नखाए नि अर्याल पोल्न जान चाहिँ मलाई एकदमै रमाइलो लाग्छ। सो आज पनि फेरि हामी चाहिँ अर्याल हन्टिङको लागि जाँदैछौँ है। अब बाटोको त मैले त्यस्तो धेरै भिडियो चाहिँ गर्दिनँ, अब सिधै चाहिँ हामी हन्टिङ एरियामा गएर चाहिँ ट्याक्क तपाईँहरूसँग भेट हुन्छ। सो आजको भिडियो चाहिँ एकदम स्किप नगरिकन हेर्नु होला, अनि तपाईँहरू पनि अर्याल पोल्न जाँदै हुनुहुन्छ भने अलिक सुरक्षित तरिकाले चाहिँ पोल्नु होला, त्यही भन्न चाहिँ है त साथीहरू। ल ल फाइनली हामी बाँस काट्न आइरहेको छौँ। उज्जवल कस्तो अर्यालो भन त?
मैले चाहिँ देखेको छैन।
के हो यार, झाडीभित्र छिर्नु परेको चाहिँ बाँस काट्ने ठाउँ त यार डेन्जर छ त।
मैले चाहिँ देखेँ, लाइट पनि बलेको छैन नि, यस्तो छ हालत, यो चाहिँ कालो कि रातो हो, यो हान्नुपर्छ ब्याक, ओन्ली ब्याक मात्रै हान्नुपर्छ त्यसलाई।
कसरी हान्नुपर्छ? ओन्ली ब्याक हान्यो भने बोल्छ न त बोल्दैन है। ल यस्तो झाडीमा छिर्दैछौँ है हामी बाँस काट्नको लागि। Then यो खाले बाँस अब दाजुहरूले हेर्दै हुनुहुन्छ। यो तुलो बनाउन चाहिँ बवाल हुन्छ, साइज पनि बवाल हुन्छ यो बाँसको, ठ्याक्कै हातले हान्ने टाइपको। ल मामाले चाहिँ कहाँ हेर्नुभएछ पातलो, यो त एकदम सानो छ है। क्या फास्ट तास दिनुभएको छ मामाले त यार, सुई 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 कस्तो मजाको तास भयो कि।
ऊ आजको मेन गुरु नै हो है आजको मेन गुरु नै हो।
मेन हन्टर होइन, मेन गुरु। अस्ति गुरुलाई लिएर आउँछु भनेको नि तिमीले देखाइदियो गुरुलाई त्यो अस्तिको अर्याल।
देखाइदियो है। अब गुरुले अलिक ठुलो भएपछि आँट्ने भन्नुभयो त सानोलाई
अस्ति हाम्रो गुरु चाहिँ उहाँ हुनुहुन्छ, सानो फेरि सानोलाई हेर्दै हेर्नुहुन्न गुरुहरूले फेरि होइन। खै कहाँ छ ड्रेस? खै कुन ड्रेस?
ड्रेस डिक्की सिक्की आयो कि ल।
अर्याल पनि ड्रेस यो हो।
खै यसले यो भन्छ के रे?
कोरोना लगाएको कपडा छ भनेको होइन।
यही होला, यही होला, हेर त।
ल हामी चाहिँ हन्टिङ एरियामा आएको छौँ, तर यो काँटो पोल्ने भन्ने ठाउँ हेरिरहेको छ। दुइटा छैन यहाँ र यहाँ यस्तो बनाइन्छ साथीहरू, कालो अर्याल टोक्यो भने चाहिँ। के छ नि नहालिदिउँला नि त होइन, अस्ति हालिदिनु। ल यस्तरी बनाउँदै हुनुहुन्छ। प्लस ल लगभग लगभग रेडी भइसकेको छ तुलो। यो चाहिँ जति ठुलो भयो त्यति ठुलो आगो बल्छ। त्यसलाई अस्ति टोकाइ खायो कालो अर्यालको होइन माथि, तर होपफुल्ली आज चाहिँ होपफुल्ली तर आज चाहिँ नखाओस् होइन, खान पनि भएन नि त।
हामी चाहिँ हिँड्दा अहिलेको हान्दैन फेरि, एक्लै हिँड्न मात्रै हो।
तर रिक्स त रिक्सै छ। ल मिठो भुत्ले भएको छ साथीहरू, यो चाहिँ जति भुत्ले भयो डेन्जर आगो बल्छ।
एउटा यस्तो राख्नु, एउटा राम्रो दुईवटा त यस्तो राख्नु।
यिनीहरूलाई पनि टोक्दैन होला, हामीलाई त टोक्लै जस्तो भएको छ कपडा त, यिनीहरूले त डेन्जरै भुल्लै लाछन्। तर चाहिँ यहाँको स्थानीयले चाहिँ के भनिरहेछन् भने यो पहिला पनि पोल्न आएको थिएँ तर नसकेर चाहिँ नपोलेर गएको कालो झुसे भएको भएर टोकेर भनेछन्। त्यही पनि हेरौँ अब तिनीहरू चाहिँ टोकेर गएको भन्दैछन्। अब हामी चाहिँ सफल भइन्छ भइदैन let's see होइन, केही समय वेट गरौँ। अब हन्टरहरू त यस्तो पुरै भुल्ला सुल्ला लाएर रेडी भएको छन् के अरे।
बाहिर छ
ल हामीले चाहिँ ढुङ्गा हालेर विचार गरेको, माउ चाहिँ निस्केन। अब केटाहरू जान रेडी छन् होइन, केटाहरू चाहिँ जानलाई रेडी छन्।
कालो हो त्यो बोरा।
ढुङ्गा हानेको ढुङ्गा निस्केन, कालो भएको चाहिँ भएको भए चाहिँ ट्याक्क ढुङ्गा हान्ने बित्तिकै उडिहाल्थ्यो। भनेपछि जाने भयो होइन। ल बेस्ट अफ लक है उज्जवल मामालाई, ट्याक्क जानु पऱ्यो, हामी तल बस्छौँ।
ठुलो लगाइदिन ल।
बुट्टा चाहिँ अप्ठ्यारो छ, हाम्रो गुरु चाहिँ अघिल्तिर जानुभएको छ। ल ल बिस्तार जाऊ, आत्तिनु पर्दैन। बुट्टा फेरि डेन्जरै मोटो छ कि, तर केटाहरू चाहिँ बुट्टामा चढ्न चाहिँ एकदमै पर्फेक्ट छन्। उज्जवल त्यो हँस्या झर्न लाग्छ है, अलि विचार गर। ल बेस्ट अफ लक साथीहरू, तपाईँहरूले पनि बेस्ट अफ लक भनेर चाहिँ ट्याक्क कमेन्ट गरिदिइहालौँ। उज्जवल त्यहाँ हँस्या झर्न लाग्छ है। ल केटाहरू चाहिँ माथि पुगिसकेको छन्, अब हामी तुलो दिन जाँदैछौँ। मामा यहाँ तार होला है, नाङ्गो तार हो त, पातलो चाहिँ।
दुई हात माथि हो कि दुई हात ठ्याक्कै।
दुई हात, अब दुई हात ल
ल ल, हातले दिएको ल,
हातले दिएकै
उज्जवल चाहिँ गाइज है, केटाले चाहिँ आगो चाहिँ लगाइसके, पोलिदियो केटाले त आनन्दसँग।
नडराइकन दिएको न।
एक्सपर्ट हो नि त पुरा, गुरु लिएर आएको, दुइटा गुरु र चेला दुइटा एक्सपर्ट एक्सपर्ट भएपछि त पोल्न पऱ्यो नि। नसकेको नसकेको अर्यालहरू पोल्ने भनेरै चिनिन्छन्। के खस्यो? के खसेको? आगो हो, म त चाकै खसेछ क्या भनेर के। ल केटाले त यस्तरी पोलिरहेको छन् है साथीहरू मजाले। म त यो सक्छन् जस्तो लागिरहेको थिएन, अरूले चाहिँ डराउनु दियो कि कालो हो कालो भन्छ नि। मिठो पोल्दै केटाहरूले चाहिँ, मलाई त डर लागिरहेको थियो टोक्छ कि भनेर, तर आनन्दसँग पोल्दै। बुट्टा चाहिँ यस्तो अप्ठ्यारो छ फेरि, तर यो बुट्टामा चाहिँ वर्षेनी लाग्छ कि। योभन्दा अगाडि अरू अरू ठाउँकोले पोल्थे, यो चाहिँ हामीले पोलिदिएको। ल फाइनली हामी आइसकेको छौँ।
पाका बाल्दिन।
खै कहाँ छौँ माउहरू? कस्तो छ?
रातो
उड्डेको कालो भनेर डढान दिएर रातो रहेछ होइन।
है। मैले
हामीलाई धेरैचोटि झुक्काइसकेको छन् यहाँको मान्छेहरूले नि फेरि कालो भाइ जोग्यु भाइ जोग्यु भन्नलाई साँच्चै नै कालो रहेछ कि भनेको त रातो पो रहेछ।
ए माउहरू कति धेरै रहेछ नि, पुरै माउ नै माउ, माउ नै माउ। तिनीहरू त्यो मान्छेहरू चाहिँ बुटा चढ्न नसकेर चाहिँ फर्केको रहेछन् के भनेपछि। केटाहरू पनि बहुत दुःख गरेर चढेको नि। अब केटाहरू वहाँ माथि गएर पोलेर हामी काउरोको गेडा खुवाउँदा डराइएको छ यार। माउ खस्यो क्या अरे, टाउको माथि माउ खस्यो क्या अरे यार। यत्रो धेरै बोतल ल्यायो है, आमामा धेरै नै बोतल ल्यायो है यहाँ पनि माउ त होइन। ल जामिन अब चाहिँ गएर पोल हेर्नुपर्छ है। पोल चाहिँ कत्रो छ थाहा छैन मलाई त। अब केटाहरूले कत्रो लिएर आएछन् माल, खत्रै ठुलो छ दाजु।
पोल पनि खत्रै ठुलो छ।
केटाहरू चाहिँ ट्याक्क मिसन कम्प्लिट गरेर त्यहाँ माथि आएर बुटाएर झर्दैछन् होइन। एकदम एक्साइटेड छु म त होइन, कत्रो पोल रहेछ भनेर हेर्नलाई। त्यस्तो माथि गएर पोलेर केटाहरू सफलतापूर्वक पोलेर तल झरिसकेछन्। ठुलै रहेछ क्या हो। कतिको भारी छ भाइ? हँ माल भारी छ? ठिक छ। ओहो है, ल ठिकै रहेछ साथीहरू है, त्यस्तो उस पनि छैन, ठिकै छ। ल बधाई छ उज्जवल, एकदमै सफलतापूर्वक पोल्यो है। हुन त दुईवटा गुरु र चेला आएपछि त नपोल्ने कुरै हुँदैनन् यार, मेन गुरु आएपछि त नपोल्ने कुरै हुँदैनन्। मेन गुरु चाहिँ यतापट्टि हुनुहुन्छ हाम्रो उज्जवललाई सिकाउने गुरु होइन।
ठिकै छ, यत्तिको हो, यति ठिकै।
ल यतापट्टि चाहिँ गुरु हुनुहुन्छ ट्याक्क।
गोर्दाको फोटो र मेरो फोटो राम्रो छ।
ल ल हिँड्नु हजुर। फाइनली हामीले पोलिसकेको छौँ। अब हामी चाहिँ ट्याक्क घर गएर हेर्छौँ होइन, यो अर्याल चाहिँ कत्रो छ।
खोइ
अब उतै गएर चाहिँ यसलाई छोडान छोडान काम गरिन्छ, पकाउने काम गरिन्छ, खाइन्छ होइन। यत्रो धेरै आएको थिएन हामी चाहिँ। फाइनली चाहिँ हामी एकदमै सफलतापूर्वक पोल्न सफल भइसकेको छौँ है।
अगाडि आउँछ त्यो टोके खाएर।
देखाउ त भाइ। आमामा ए जिन्दै रहेछ है, भरिलै रहेछ क्या।
दाल पर्छ।
अहिलेसम्मको अनुभवमा यस्तो दुःख भएको थिएन मामा हजुरलाई पोल्दाखेरि?
त्यहाँबाट त्यस्तै चढेर गएको यार, उता बाँदर चाहिँ झन्डै।
बुट्टा चाहिँ डेन्जर रहेछ। खासमा यो कालो भन्दा पनि रातै रहेछ, मान्छेहरू चढ्न नसकेर चाहिँ कालो भनेर हिँड्दै गएछ क्या होइन।
हो, चढ्न नसकेर चाहिँ त्यत्रोमा कहाँ यताबाट यस्तोबाट यत्रो आँखाबाट गइदिएको हामी दुईजना यहाँ।
झुक्कै हामीलाई सिधै डराउनु थियो, चढ्न नसकेर रहेछ कि वास्तवमा।
यहाँबाट गएर उहाँ हेर्नु, ऊ त्यत्रो यत्रो आँखाबाट चढेको।
हो हेर्नु त त्यत्रो सानो आगाबाट। ल
भरिलो छ यार, माल त भरिलो छ।
खै तल ल छोडा छोड। ओइ कहाँ हेर त जाकेटभित्र छिरिभ्याएको है, धन्न टोकेन।
हाल्दै पनि
ए हाल्न अरे टोकेर भाइ तँलाई हो कहाँ हो खै यहाँ? ल मामा निकाल्नु। अहिले फाइनली हामी घर आइसकेको छौँ। ल खनाउ त ढेका खनाउ, उज्जवल खनाउ।
जिन्दो बा उड्छ के त, जिन्दो बा उड्छ के।
हँ हो र छैन होला नि तिम्रो त। खनान खनान खनान। ल कत्रो रहेछ माल हेर्न म आतुर छु के। यहाँ माल हेर्न कत्रो रहेछ। दुईजना हन्टरहरूले पोलेको, हाम्रो मामा जेठु अनि हाम्रो उज्जवल भाइले पोलेको।
अहिले लास्टमा भाउमा पनि नाइकीहरूको फोटो हाल्यो अगाडि, यहाँ घुमाउ गरे।
दुईजना नाइकी हो नि त हाम्रो त। टक्क ल ल ल ल खनाइहाल्नु खनाइहाल्नु।
कहाँ दुखो यार, यस्तो अरिङ्गाल दुखो अरिङ्गाल
आमामामा ल है देखा हो त पोल सात हो।
अहिले त मार्छ त्यसले समात्यो त।
ओए ठुलै रहेछ। के यो लाइट अब भिडियो बनाउनु नि रिक्स छ फेरि, यो त एकदमै रिक्स हो। अब भिडियो बनाउनु त लाइटमै सिधै आउँछ। ठुलै रहेछ है पोल। मामा टोक्यो के हो केटाले बुट्टा चढ्दाखेरि टोकेन नाइकीहरूलाई चाहिँ हामीलाई यार यहाँ आएर घर आएर टोकिरहेको छ यार।
यो पिचकार लगाइदेऊ न यो।
भरिलै रहेछ यार, काट्नु काट्नु तर भरिलै रहेछ होइन दाजु, ठुल्ठुलै रहेछ नि चाका त साथीहरू। ठ्याक्क अहिलेको यो वर्षको हामीले पोलेकोमा चाहिँ सबसे ठुलो यही नै रहेछ अहिलेसम्मको।
ल्याउनु के मसला पनि
ठ्याक्क मामाहरू यहाँ हुनुहुन्छ, मेन हन्टर यहाँ दुईजना हन्टरहरू यहाँ हुनुहुन्छ, गुरु र चेला।
मसला पनि किनेर लिएर यहाँ भएन कि
अहिलेसम्म पोलेकोमा सबसे ठुलो है। हेर्नु त जताततै अर्यालै अर्याल, हे बाबा भुइँभरि अर्याल चाहिँ हेर्दा त सानो देखेको थियो तर ठुलो रहेछ होइन।
जिन्दे पनि आयो कि
हेर्नु त अर्यालै अर्याल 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 जताततै भुइँभरि नै आँगनैभरि भनौँ न।
बुढाहरू पाउँदैन।
जम्मु ग्रुप हो नि त हाम्रो।
जम्बु ग्रुप हो यो टोलीको नाम।
अरिङ्गाल सरिङ्गाल कन्ट्याक्ट छ भने ठ्याक्क जम्मु ग्रुपलाई सम्पर्क गर्नु। मेरो नम्बर पनि दिन्छु है, 989700886654 है मेरो नम्बर चाहिँ।
कन्ट्याक्ट नम्बर कसको ल भनिदेऊ।
यो ग्रुपलाई फोन हान्न पऱ्यो, जस्तो पनि बोलिन्छ हामीले।
अर्याल। पोल्न नसकेको अर्यालहरू, कालो अर्यालहरू छ भने यो ग्रुपलाई फोन गरेपछि के अरे अनि कसरी त नि तिनीहरूले बोलाएपछि कसरी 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 बाँड्ने हो त नि?
सीता गीता हरेकलाई भन्थ्यो यस्तो सीता गीता।
अनि उज्जवल, अनि बाँड्ने चाहिँ कसरी त नि फेरि? हामीले पोल्ने अनि तिनीहरूलाई कति दिन पर्ने हो कि होइन कि के कसो हो, हामीले कति लिने हो?
हजुर तिनीहरूलाई देखाएको भाग दिनु पर्ला नि अलिकति,
अलिकति चाहिँ देखाएको भाग चाहिँ दिने, तिनीहरूले पनि पाउन चाहिँ पाउँछन् खानालाई होइन?
खाना चाहिँ पाउँछ नि।
ल है त साथीहरू, अब उज्जवल भाइले चाहिँ कन्ट्याक्ट नम्बर दिइरहेको छ नि ट्याक्क। अब तपाईँहरूले चाहिँ अर्याल देख्नु भएको छ, पोल्न सक्नु भएको छैन, एकदमै रिक्स ठाउँमा छ भने चाहिँ ट्याक्क सम्पर्क चाहिँ गर्न सक्नुहुन्छ है त। ल खाइदियो ल ल दाइले बनाइरहनु भएको छ।
यो चाहिँ एकदम टाइट है।
अब यो चाहिँ फाइनलमा अहिले देखाउँछौँ है त साथीहरू कति हुन्छ भनेर।
ऊ त्यो त हालै हो त।
ल अब म पनि बनाउँदैछु। यो माउ चाहिँ माउ छुट्टै, माउ छुट्टै, बच्चा छुट्टै छुट्टै गर्नुपर्छ होइन।
माउलाई यतै नालै उता हाल्नु।
यो भित्रकोले टोक्दैन नि, स्योर हो नि। ल
भन्न सकिन्न, ग्यारेन्टी लिन सकिन्न बाबु।
ग्यारेन्टी दिनु सक्नुहुन्न अरे दाजुले।
ग्यारेन्टी देखाइदियो।
बादरै टाइपमा चढेर गयो है।
ल ल गाइज फाइनली चाहिँ बनाएर सकिसकेको छ। आमामामा यो त कति किलो छ ढेका? 2 किलो छ।
हाम्रो एउटाको भागा यति पर्थ्यो।
त पहिला पहिला ल 2 किलो चाहिँ यहाँ छ।
आयो लुके गएको अब त्यसमा लुके गएको।
यतापट्टि बनाउँदै हुनुहुन्छ 2 किलो र हुन्छ फेरि। ल ठ्याक्क 1 किलो त माउ पनि छ, माउ अलि हलुङ्गो हुन्छ बच्चाभन्दा। यो चाहिँ आमामामा कसले यहाँ फ्राई गर्ने हो?
आगा पकाउने त दामी हुन्छ, टेस्टी।
आगोमै त हो नि पकाउने, झन् टेस्टी हुन्छ नि यहाँ। हो फ्राई गरेर पकाउने हो माउलाई। ल पहिलालाई फ्राई गर्ने। ए कति बेसरी नै फ्राई गर्नुपर्ने हो, बेसरी।
त्यो माउलाई के धेरै नपकाउने, त्यो बच्चाहरूलाई त्यो झुल नबनाउने।
चाहिँ फेरि चलाउँदै हुनुहुन्छ गुरुले।
तिनीहरूलाई के झुल
माउ चाहिँ यतापट्टि, बच्चा चाहिँ यतापट्टि छ, बच्चा पनि टाल्दैछ।
5 महिना जति रहेछ, 5 महिना।
5 महिना जति रहेछ होइन। यो अर्याल चाहिँ मिठो पाक्ने काम भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नु त यत्रो ठुलो कराईमा यति धेरै भएको छ भने चाहिँ तपाईँले गेस गर्न सक्नुहुन्छ कति छ भनेर होइन। रेडी छ है। यो चुक हालेन भने चाहिँ यसको स्वाद खासै आउँदैन। प्याज पनि हाल्ने हो अहिले। ल गाइज फाइनली चाहिँ यहाँ ट्याक्क अर्याल चाहिँ रेडी भइसकेको छ। आमामामा कत्रो हाल्नु न, आमामा कति धेरै धेरै परेको भाग है, यत्रो धेरै। अब आफूले त खान मिल्दैन, हेर्ने मात्र हो। सर ल गाइज यो चाहिँ मेरो भाग है, तर मैले चाहिँ खाँदिनँ होइन।
अर्ग्यानिक चिज हो केटा हो यो होइन।
हो गाइज अब चाहिँ हामी ट्याक्क निस्किन लाग्छौँ। दाजुहरूले चाहिँ हल्का थोरै खाना लाउनु भएको छ, लोकल अर्ग्यानिक होइन।
यता नदेखाइ।
अब हाम्रो नेपाल सरकारले चाहिँ यसलाई बन्द गर्न खोज्छ, विदेशीबाट लिएर आउँछ करोडौँ करोडौँको रक्सी, यसलाई चाहिँ प्रोत्साहन गर्न त्यस्तै भयो झनै होइन। यो त झन् राम्रो हो नि त होइन र दाजु?
दामी हो नि यो। अब यसलाई पुरा ब्रान्डेड गर्ने हो अब यसलाई।
अनि होइन त दाजु, उही 8848 लाइक अरू अरू हुस्की सिस्की ब्रान्डी स्रान्डीलाई चाहिँ बेच्न पाउने र यो चाहिँ बेच्न नपाउने, झन् हाम्रो लोकल आमा बाबाले बनाएको होइन अर्ग्यानिक टाइपको कोदोको।
सब
घरै पारेको।
मामा कस्तो भयो हजुरलाई? हजुरले पोलेर हजुरले पकाएको खाना पाइयो, एकदम मिठो भएर रहेछ। अब मैले त अब खानु नभए नि पुरा गन्धबाटै थाहा पाइसकेँ होइन।
मैले एक पिस खान्छु गोड्दै गाड।
यिनीहरू सबैको खानै पर्छ कि होइन?
मलाई
यिनीहरू
उसलाई हो कि सोध्नु पर्ने त, नसोधे नि हुन्छ।
कस्तो भएको छ ल भनिदेऊ।
मिठो पकाउनु त दामी नै हो क्या, कुकै हो।
ल अब चाहिँ म निस्किन्छु, कत्रे भेटौँ ल। ल भाइ किन लुकिरहेछ यो? यो भित्रभित्र यस्तो यस्तो गर्छ, केटी चाहिँ शर्माएर बसिरहेछ। ल भाइ बस्नु है। ल गाइज फाइनली चाहिँ अब रमाइलो भयो होइन। आज चाहिँ मामाको घर लिएर आएर चाहिँ टक्क खाइयो होइन। तर आजको हाम्रो हन्टिङ चाहिँ एकदम रिस्क थियो होइन उज्जवल भाइ?
एकदम रिक्स थियो।
त्यो एकदमै अर्को बुट्टामा थियो, लगभग 8-10 तला घर जति नै अर्को बुट्टामा थियो। अनि सुरुमा चाहिँ त्यहाँको स्थानीयहरूले पनि कालो कालो भनेर चाहिँ हामीलाई झुक्कायो कि, खासमा चाहिँ कालो रहन्छ रातै रहेछ।
दुःख भएर रुखमा चढ्न नसकेर छोडेको हो।
रुखमा चढ्न नसकेर चाहिँ छोडेको रहेछ, कालो कालो भनेर चाहिँ वास्तवमा चाहिँ त्यो रातो नै रहेछ होइन। फेरि रातो र कालो अर्याल पनि नचिन्नु भन्नु, नचिन्दा रहेछन् भन्नु होला होइन। हामी चाहिँ जस्ट रातिमा चाहिँ गोरो हेरेको, भन्न त भाइहरूले रातो भनिरहेको थियो, त्यहाँको स्थानीयले चाहिँ के भन्दैन कालो हो, झुक्से कालो।
हामी त रातै भएन चढेको।
2-3 जना टोलीहरू आएर नि पोल्न नसकेर गएको भन्दा त अनि डर पनि भयो। तर भाइहरूले चाहिँ आनन्दसँग पोले होइन, अचम्मै भयो होइन।
त्यहाँको अचम्मै भयो क्या त्यो टोलकै अचम्मै भयो।
सो अब आगामी दिनमा यस्तै यस्तै भ्लगहरू हेर्नको लागि चाहिँ ट्याक्क मेरो देन राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गर्नु पऱ्यो भन्दै अब भेटौँला अर्को भ्लगमा है त साथीहरू।
ल माछा मारेको आउँछ साथीहरू, माछा मारेको।
त्यति आफ्नो अनि आफ्नो परिवारको चाहिँ ख्याल गर्नु होला है त। बाई बाई।
ल
ल भाइ, ल अब छुट्टीमा हामी पनि होइन।
ल।